ज्योति बोल्ने गर्छ। र म यो महिला अधिकार कर्मी मात्रै नभएर यो प्युठान नगरपालिकाभित्रको मेलमिलापकर्ता पनि हुँ। र हामीले त्यो मुद्दा मामिला विवादहरू हेर्ने बेलामा अहिले अलि धेरै पुरुषहरू अन्यायमा परेका पनि हामीले अनुभूति गरेका छौँ। र सबै दिदीबहिनीलाई म के अनुरोध गर्न चाहन्छु, सबै दाजुभाइहरूलाई, दाजुभाइहरूका पनि विकृतिहरू छन्, जुवा खेल्ने, तास खेल्ने, यसो गर्लफ्रेन्डहरू राख्नेहरू पनि छन्। तर अहिले हामीले के गरिरहेका छौँ भने हाम्रो छोरो, हाम्रो श्रीमान, हाम्रो दाइ भाइलाई 45 डिग्रीको तापक्रममा पठाएर हामीले यहाँ मोज मस्ती गरिरहेका हाम्रा दिदीबहिनीहरू पनि पाइरहेका छौँ। हामी महिलाहरूको साझा उद्देश्य भनेको सबै महिला पुरुष जाति जनजाति सबैको अधिकार प्राप्तिको दिन पनि हो। त्यसैले गर्दाखेरि हामी कतिपय महिलाहरू असाध्यै इमान्दार पनि छौँ। बिहान 5 बजे उठेदेखि बेलुका 9 बजेसम्म नि मेहनत गर्ने महिलाहरूलाई मोबाइल चलाइरहने पनि खासै फुर्सद छैन। 9, 9:30 बज्यो भने त्यो मोबाइल आफ्नै हातबाट पत्रकै खसेर निद लाग्ने दिदीबहिनीहरू पनि छन्। कतिपयको काम पेसो भनेको टिकटक बनाउने मात्रै पनि छ। त्यसले गर्दाखेरि हाम्रो देश, हामी दिदीबहिनीहरू कतातिर जाँदैछौँ भन्ने कुराको पनि सुरुवात त्यहीँबाट हुन्छ। त्यसैले गर्दाखेरि हामीले लगाएको रानीहार, हामीले लगाएको तिल्लरी, हामीले लगाएको नौगढीले हाम्रो घरको दाई, हाम्रो घरको श्रीमान, हाम्रो घरको बाउलाई सन्तोषको सास फेरेर सुत्ने वातावरण गराइदिने हामी महिला दिदीबहिनीहरू पनि कर्तव्य हो। आज हामीले देखिरहेका छौँ विभिन्न समूह सङ्घ संस्थाबाट ऋण ल्याएर आज बिहा गरेको श्रीमतीसित सँगै बस्नुको सट्टा बिहा गरेको 3 दिनपछि झोला बिरेर हामी एयरपोर्टमा बाई बाई गर्दैछौँ। त्यसैले गर्दा हाम्रो अवस्था अनुसार व्यवस्था मिलाउनु पर्छ। हामीले एक जमानामा गरेका थियौँ 46-47 सालमा यहाँ।